राजनीतिमा त म्याक्सिमम त पदको लागि नै लडाइँ गरिरहेको छ, चाहे त्यो एमएलएको लागि होस् या सत्ताको लागि होस् या सिएम कुर्सीको लागि होस्। यो भन्नुमा त ठिकै लाग्छ, तर कहीँ न कहीँ कोही न कोही केही पोजिसन पाएर नै काम गर्नु सकिन्छ भनेर यो चाहिँ एकदम सर्वविदित नै छ।
I'm sorry, सायद तपाईँले गलत मान्छेलाई यो क्वेसन सोध्नु हुँदैछ।
तपाईँले के एक्सपेक्टेसन राख्नु भएको छ कि यो पार्टीमा आएर चाहिँ, होइन, तपाईँले चाहिँ के यस्तो के आफ्नो के डिमान्ड तपाईँले पेस गर्नु भएको छ या केही सम्झौता गरेर आउनु भएको छ यो पार्टीमा आउँदाखेरि? किनकि तपाईँको एसडिएफमा त तपाईँको राम्रै एउटा
होइन, राजनीति भनेको कुनै पदको लागि होइन, जनताको सेवाको लागि हो।
जनताले त यो खालि दुई टर्म त भयो, अहिले त 6-7 साल त हुँदैछ, होइन र? जनताले चाहिँ यो एसकेएम पार्टीलाई चाहिँ सपोर्ट गरेको हो। योभन्दा पहिला त 25 सालसम्म त एसडिएफ पार्टीको नै जुन प्रकारको नीतिलाई अप्नाएर जनताले सपोर्ट त गरिरहेको थियो नि त, त्यसको त रोयल्टी तपाईँले पनि त लिइराख्नु भएको थियो नि त एसडिएफ पार्टी।
विपक्षमा हुँदा आलोचना गरेँ, अब आएर काम गर्न चाहन्छु।
त्यो के काम गर्न चाहनुहुन्छ?
जनताको सेवाको लागि काम गर्न अब स्टेटको development in any field which I am very comfort.
जस्तो कि के? एसडिएफबाट त सबै तपाईँ आउनुभयो, यिनीहरू त आइराखेको छ।
स्त्रीहरूले धोका दिए।
र अहिले आउँदाखेरि सुन्नुमा आइरहेको छ कि तपाईँहरूले पनि सबैले अब यो प्रेजेन्ट सरकार पनि गुणगान गरिरहेको छ, राम्रो हामी आयौँ भनेर।
धोका दियो। के भयो?
र यो जोइनिङ हुनुभन्दा पहिला चाहिँ यस्तो किन यस्तो आउँदैन थियो र जोइनिङ भइसकेपछि सबै एसडिएफले यो मात्रै गुणगान गरिरहेको छ कि होइन, right now the present सरकार is doing very good and उहाँले चाहिँ आउनेवाला समयमा राम्रो गर्नेछ भनेर।
के भन्छ?
यो सबै किन आएको?
होइन, म मेरो आफ्नो कुरा गर्नुपर्दा मेरो जुन चाहिँ निर्णय थियो, त्यो कुनै व्यक्तिको या आफ्नो कुनै स्वार्थ छैन।
हुन्छ, गर्दैछु। राख्नुहोस् त।
मैले यो निर्णय जनताको जुन डिसिजन थियो, 2024को चुनावमा जनताको जुन निर्णय थियो, त्यसलाई सम्मान गर्दै, त्यसलाई स्वीकार गर्दै अनि जनताको भविष्यको लागि मैले यो डिसिजन लिएर आएको हो। अनि सत्तामा, विपक्षमा हुँदाखेरि पनि यता सत्तालाई नराम्रो भन्ने, अहिले आएर सत्तालाई राम्रो भन्ने, त्यो जुन चाहिँ तपाईँले धारणा सकेको छ, तर त्यो धारणा मसँग मेल खाँदैन। किनभने हामीले विपक्षमा हुँदाखेरिको काम गरेँ, उहाँ पनि जनताकै सेवाको लागि काम गरेँ। मैले नै धेरैवटा विषयवस्तुहरू मैले उठाएँ, मलाई खुसी लाग्छ। त्यो समय उहाँ एसकेएम पार्टी नै सत्तामा हुनुहुन्थ्यो, उहाँको द्वारा त्यो कामहरू पनि धेरै बनिएर गयो है। अनि जब फाइनल एउटा टेस्ट आउँछ नि, जब एक्जाम आउँछ नि, त्यति बेला त्यो 2024को त्यो चुनावको जुन चाहिँ रिजल्ट छ, त्यसले एकदमै स्पष्ट देखायो कि यदि हामी चाहिँ जनताकै सेवाको लागि, जनताको पक्षमा हामी आवाज उठाउने र जनताको न्यायको लागि आवाज उठाउँदैछ भनेर हामीले यत्रो वर्ष हामीले एउटा आइडियोलोजीमा बसेर हामीले काम गऱ्यौँ। तर चुनावको टाइममा त्यो आइडियोलोजीको चस्मा त जनताले खोल्दैन। हामीले स्पष्ट देखायो जनता चाहिँ कुन पार्टीसँग खुसी छ, कुन पार्टीलाई स्वीकार गर्छ, कुन पार्टीलाई साथ दिन्छ। र यो कुरा जब थाहा भइसकेपछि यसलाई हामीले स्वीकार्नु पनि पर्छ। उहाँले बहुमत दिएर पूर्ण विश्वास र पूर्ण बहुमतको साथ।
होइन, जनताले त यो खालि दुई टर्म त भयो, अहिले त 6-7 साल त हुँदैछ, होइन र? जनताले चाहिँ यो एसकेएम पार्टीलाई चाहिँ सपोर्ट गरेको हो। योभन्दा पहिला त 25 सालसम्म त एसडिएफ पार्टीको नै जुन प्रकारको नीतिलाई अप्नाएर जनताले सपोर्ट त गरिरहेको थियो नि त, त्यसको त रोयल्टी तपाईँले पनि त लिइराख्नु भएको थियो नि त एसडिएफ पार्टीमा बसेर, हो कि होइन?
तपाईँलाई म एउटा कुरा म भन्छु, म एसडिएफ पार्टीमा 2022देखिको जोइन गरेको हो।
ओके।
विपक्षमा जोइन गरेको, योभन्दा अगाडि म एसकेएम पार्टीमा थियो, मसँग मेम्बरसिपहरू छ। 2019 अगाडिको चुनावमा त्यति बेला पार्टीलाई सत्तामा ल्याउनुको लागि म कन्ट्रिब्युसन ल्याउँदैन, किन हजारौँ लाखौँ युवाहरूको कन्ट्रिब्युसन छ। त्यो लाखौँ, हजारौँ लाखौँको युवामा म पनि एउटा युवा थिएँ। त्यो हजारौँ लाखौँ परिवारमा मेरो परिवार पनि एउटा परिवार थिएँ र त्यो रोयल्टी भन्ने कुरा मसँग केही छैन।
हजुर, तर लु ठिकै छ, तपाईँ अब एसकेएम पार्टीबाट तपाईँले भन्नुहुँदैछ कि होइन, म एसडिएफ पार्टीमा गएँ भनेर, र जानुको मेन उद्देश्य चाहिँ के थियो र अहिले चाहिँ फेरि वापस आउनु चाहिँ के छ?
होइन, जानुको मेन उद्देश्य तपाईँलाई यादै छ, 2021मा हाम्रो एउटा टिचरको जुन चाहिँ उहाँले एउटा टर्मिनेसन जुन चाहिँ निस्केको थियो, हामीले जब एक्सटेन्सनको विषयलाई लिएर आवाज उठाएको थिएँ। म पार्टीको मेम्बरै थिएँ, मैले त्यहाँ गएर आवाज उठाउनु पर्ने, मैले मुख्यमन्त्री साहबको अगाडि मैले मेमोरेन्डम पनि चढाएँ, एडुकेसन मिनिस्टर, एडुकेसनको एसिएसलाई पनि मैले मेमोरेन्डमहरू चढाएँ, जहाँ जुन चाहिँ हाम्रो टर्मिनेसन हुन्छ यसलाई चाहिँ नगरिदिया जाओस् भनेर हामीले त्यो समयमा हामीले आवाज उठाएँ। र कहीँ न कहीँ त्यो एक्सटेन्सन नहुँदाखेरि, 860 जना टिचरको एक्सटेन्सन नहुँदाखेरिको त्यो कुरा त्यो हुरमा, तपाईँ एउटा त्यो हुरमा हुँदाखेरिको हामीले त्यो न्यायको आवाजको लागि चाहिँ हामीले धरनाहरू गऱ्यौँ, धरना गऱ्यौँ, हामीले आवाज उठाएँ। तर त्यो समयमा त्यो मागलाई पुरा भएन, हामीले त्यो समयमा एक्सटेन्सनमा हामीले पाएन। अनि त्यति बेला त्यो कुरामा अलिकति आफूलाई पनि धेरै नराम्रो लागेर आफ्नो डिसिजनलाई म रिग्रेट गर्दिनँ, होइन, सिस्टममा पस्नुको लागि सिस्टम नै सुधार्नु पर्ने रहेछ भनेर मैले त्यो डिसिजन लिएर आएँ। तर अहिले मलाई खुसी लाग्छ कि जुन चाहिँ हिसाबले हामीले त्यो समयमा सर्ट टर्म हामीले एउटा सल्युसन खोज्दै थियो, extension for the certain period of time। तर अहिले के गर्यो भन्दाखेरिको गभर्मेन्टले त्यसलाई नै एउटा पोलिसी बनाएर जति पनि एडहक सर्भिसेसमा काम गर्ने टिचर्सहरू छ, उनीहरूको लागि रेगुलाइजेसन पोलिसी गरे। अनि लङ टर्ममा हेरेछ भने बेनिफिट पाएको जस्तो लाग्छ, किन मसँग त्यही धर्ना बस्नेहरूको पनि धेरैचोटि पोहोर सालदेखि लिएर फोन आएको थियो कि उहाँहरू पनि रेगुलर भयो भने। सर्ट टर्म सायद त्यो टर्ममा हामीले न्याय पाएन, तर अहिले हेर्दाखेरिको चाहिँ यो चाहिँ एउटा हाम्रो लागि चाहिँ एकदम राम्रो भएको छ। किन म पनि एउटा टिचर हुँदा 2019को अगाडि समय म 17मा एपोइन्ट भएको टिचर हो। डिसेम्बरमा 7 दिन मैले 7 दिन स्कुलको काम गरेर 7 दिनको मैले हजिरा जस्तो पैसा लिएर जाने म पनि हो। तर अहिले खुसी लाग्छ, यो सबै चिज हटाइदिएको छ एन्ड भेरी थ्याङ्कफुल अल्सो। त्यो टाइममा हामीले सायदै त्यो सायद आवाज नउठाएको हुनु काम हुन्थ्यो होला, तर ढिलो छुट्टी हुन्थ्यो होला। तर अहिले जे पनि भयो, मलाई राम्रो भएको जस्तो लाग्छ। त्यो एउटा रिजन थियो जब मैले एउटा पोलिटिक्सलाई मैले चुज गरेँ। अनि पोलिटिक्समा आएर I don't regret, मैले राम्रो काम गर्नु पाएँ, मैले जनता समक्ष मैले बुझ्नु पाएँ।
तपाईँले चामलिङसँग पनि है क्लोज भएर काम गर्नुभयो होइन, एसडिएफमा हुँदाखेरि होइन, तपाईँलाई राम्रै एउटा ओहदामा राखिराखेको थियो होइन। र तपाईँले के एक्सपेक्टेसन राख्नु भएको छ कि यो पार्टीमा आएर चाहिँ होइन, तपाईँले चाहिँ के यस्तो के आफ्नो के डिमान्ड तपाईँले पेस गर्नु भएको छ या के सम्झौता गरेर आउनु भएको छ यो पार्टीमा आउँदाखेरि? किनकि तपाईँको एसडिएफमा त तपाईँको राम्रै एउटा
होइन, राजनीति भनेको कुनै पदको लागि होइन, जनताको सेवाको लागि हुन्छ।
तर राजनीतिमा त म्याक्सिमम त पदको लागि नै लडाइँ गरिरहेको छ, चाहे त्यो एमएलएको लागि होस् या सत्ताको लागि होस् या सिएम कुर्सीको लागि होस्, यो भन्नुमा त ठिकै लाग्छ, तर कहीँ न कहीँ कोही न कोही केही पोजिसन पाएर नै काम गर्नु सकिन्छ भनेर यो चाहिँ एकदम सर्वविदित नै छ।
I'm sorry, सायद तपाईँले गलत मान्छेलाई यो क्वेसन सोध्नु हुँदैछ। म त्यस्तो मान्छे छुइनँ। I am very honest होइन, स्ट्रेट आफ्नो मनमा जे छ म त्यही भन्ने हो। पदै चाहिँ म सिधै सिधै भन्छु। इनफ्याक्ट मैले पार्टीमा हुँदाखेरि मैले भने पद सिस्टम हटाइदिनु, let it everyone be equal नि त हौ। त्यो पदले गर्दा एकअर्कालाई ढोकेर उयो गर्नुपर्ने होइन नि त हौ। अरे म ज्ञानी छु, म पढेको छु भने त्यो घमण्ड पनि हुँदैन, त्यो किन गर्नु? अरे ज्ञानी मान्छेको पनि काहीँ न काहीँ कमी कमजोरी हुन्छ, जो एउटा बाटोमा नाली सफा गर्दै गरेकोमा त्यसकोमा त्यो एउटा हुन्छ नि, अनुभव हुन्छ नि त। सो मलाई चाहिँ त्यस्तो लाग्छ, म त्यो पदको विरोधमै बोल्ने मान्छे हो। मैले त्यो टाइममा एक समयमा भनेको पद सद हटाइदिनु, मलाई हुनु नाना किसिमको मलाई पद दिएको थियो। हेऱ्यो भने त्यो चाहिँ कस्तो भन्दाखेरि ज्याक अफ हार्ट्स कुनै के भन्ने छ नि एउटा, हो त्यो खालके नै मलाई पनि भएको थियो। अनि पदको लागि म राजनीति हुँदैन भन्ने व्यक्ति चाहिँ मै हो। जनताको सेवाको लागि हुनुपर्छ, नामको लागि पनि राजनीति हुँदैन, भविष्यको लागि राजनीति हुनुपर्छ भन्ने व्यक्ति पनि मै हो।
तर तपाईँ एउटा युवा हुनुहुन्छ होइन, राजनीतिमा धेरै राम्रो यात्रा छ तपाईँको, हो कि होइन? अनि युवा भएर अहिले अपोजिसन भनेको एकदम नआएको जस्तो भइरहेछ अब, हो कि होइन? सबै दलले तपाईँको समस्त तपाईँको टिम मेम्बरहरू पनि यहाँ आज है मास जोइनिङ भइरहेको छ, क्याबको पनि होस्, क्याबले कतिवटा मुद्दाहरू उठाइरहेको थियो। तपाईँ के सोच्नुहुन्छ, एउटा डेमोक्रेसी एजुकेटेड हुनुहुन्छ, एउटा डेमोक्रेसी कन्ट्रीमा होइन अपोजिसन नाको बराबर हुनु भनेको एउटा राज्यको लागि कतिसम्म फाइदाजनक हुन्छ या यसले गर्दा भोलिको दिनमा के कस्तो खाले होइन प्रब्लमहरू फेस गर्नुपर्छ?
होइन, डेमोक्रेसीमा अपोजिसन हुनुपर्छ, तर म भन्छु एउटा हेल्दी तरिकामा हुनुपर्छ है। म धेरै निराश छु। हिजो अस्ति उहाँको चौथो स्थापना दिवसमा युथलाई पोलिटिक्समा एडभोकेट गर्ने म पनि एउटा व्यक्ति हो, आवाज उठाउँदै आएको। त जुन हिसाबको उहाँले असभ्य भाषा र जुन थर्ड क्लास भाषणहरू गरे, त्यसलाई लिएर म धेरै निराश पनि छु। अनि अपोजिसनमै हुनुपर्छ भन्ने म पनि त्यसलाई पनि मान्ने व्यक्ति हो, तर अपोजिसन हुँदाखेरि अपोजिसनको क्रियाकलाप चाहिँ यस्तो हुनु हुँदैन। अनि अपोजिसनमा बस्नु नबस्नु त्यो जनताको हातमा हो। तपाईँ एउटा अपोजिसनमा बसेर काम गर्नु चाहनुहुन्छ भने जनताले तपाईँले त्यो अपोजिसनमा राख्ने जग्गा हो नि त। तर जनताले अपोजिसन नभएर पूर्ण बहुमतको साथ सत्तालाई दिँदैछ भने अपोजिसन बस्नु नबस्नु कुनै व्यक्तिको निर्णय होइन, त्यो चाहिँ जनताकै निर्णय हो। यदि आज अपोजिसन पार्टी सिक्किममा कमी छ, अपोजिसन पार्टी जिरो हुन आँटेको छ भने त्यो केवल जनताकै कारणले गर्दा हो, त्यो कुनै व्यक्तिको कारणले गर्दा होइन।
व्यक्तिगत र यसले गर्दाखेरि काहीँ न काहीँ सरकारलाई पनि चेक एन्ड ब्यालेन्स गर्नलाई त कोही त हुनु पर्यो जस्तो लाग्दैन? ताकि ठिकै छ, सरकारको नाता फेरि एउटा होइन मोनोटोनस चल्छ जस्तो लाग्दैन?
मलाई लाग्छ कि जुन चाहिँ जनताले यत्रो 32मा 32 बहुमत दिएर पुऱ्याउनु सक्छ, त्यो जनताले मूल्याङ्कन गर्नु सक्छ जस्तो लाग्छ। अब गलतै भयो भने त्यत्रो 25 वर्षको सरकार पनि त लडाइँ नि त हो। त्यही जनता सिक्किमे जनता हो र यही सिक्किमे जनताले अहिले 32मा 32 उहाँलाई पनि पुऱ्याइरहेको छ। अब पार्टीले राम्रो गर्दै गएपछि त जनताले साथ दिन्छै दिन्छ। अनि त्यो मूल्याङ्कन गर्नु, त्यो निर्णय ल्याउनु जनताकै हातमा हो।
र तपाईँले आफ्नो अगाडिको यात्रा के कस्तो खाले तयारी गर्नु भएको छ?
मैले भने, विपक्षमा हुँदा आलोचना गरेँ, अब आएर काम गर्न चाहन्छु। त्यो जनताको सेवाको लागि काम गर्न अब स्टेटको development in any field which I am very comfortable।
के काम गर्न चाहनुहुन्छ? जस्तो कि के?
यदि पार्टीभित्रै बसेर मैले काम गर्नु परे भए पनि, पार्टीलाई नेतृत्व दिनुको लागि नै मैले काम गर्नु परे भए पनि, या पार्टीको सामान्य कार्यकर्ता भएर मैले काम गर्नु परे भए पनि, म त अहिले आएर कदम मात्रै टेकेको छु। मलाई लाग्छ I came here as a empty person भन्छु, एम्टी पर्सन तर रेडी टु फिल। म यहाँ सिक्नु आएको हो, सामान्य कार्यकर्ता भएर सिक्नु चाहन्छु। विपक्षमा हुँदा मैले त्यसरी गरेँ, चौकी पनि बोकेँ, हिलोमा लडेँ पनि, झन्डा पनि बाँधेँ, नारा पनि लगाएँ, पछाडि पनि बसेँ, अगाडि पनि बसेँ, सबै गरेर आएको। यहाँ पनि म त्यही गर्न चाहन्छु। I think राइट now मेरो लागि त it's good if I start learning क्या, मलाई त्यस्तो लाग्छ।
दुई टर्मदेखिको चलिरहेको छ, 7 साल हुनु आँटेको छ। सरकारले कुन यस्तो मुद्दाहरू छ, कुन यस्तो चिजहरू छ जो अनटच छ, जहाँ चाहिँ काम गर्नुपर्ने, त्यहाँ चाहिँ तपाईँको मेन भूमिका होइन देख्न पाइन्छ?
I feel like अब आउने फ्युचर नेतृत्वमा चाहिँ अब हामीले फोकस गर्नुपर्छ होला।
होइन, तपाईँको त आफ्नो त हुन्छ होला नि त कि होइन, this field होइन, I should go होइन, and I should just make a some clearance र कोही काम गरौँ जनताको हितको लागि, सायद यसमा काम गरेको छैन अहिलेसम्म, 6-7 साल भइसक्यो, कति जग्गाहरू होइन अनटच छ या त्यति मजाले फुलफिल भएको छैन, त्यो फिल्डमा चाहिँ म काम गर्नु चाहन्छु भन्ने हुन्छ होला नि त। एउटा तपाईँ पनि त एउटा पोलिटिक्स गरेको मान्छे हो, पोलिटिसियन त अब तपाईँको
अहिलेसम्म मैले विपक्षको चस्मा लगाएरै मैले हेरेर त्यो विपक्षकै पार्टीमा मैले काम गरेँ।
हजुर।
अहिले भर्खरै कदम म टेक्दैछु। म विपक्षमा हुँदाखेरि मैले त विपक्षको भूमिका बुझ्नु मलाई धेरै समय लाग्यो। मलाई कसैले चिलले टपक्कै टिपेर लगेको जस्तो मलाई त पदहरू दिएन, मलाई बहुत समय लाग्यो। मैले चामलिङ साहबलाई पनि त्यति बेला डाइरेक्ट भनेँ, म अहिले सिक्न चाहन्छु, मलाई कुनै पद दिने काम छैन, म अहिले गएर मेरो ओरिएन्टेसन होस् भने। अन्त अहिले पनि म आएर यो काम यो काम भएको छैन भन्नुको पश्चात म भन्छु, म ओरिएन्टेसनमा छु अहिले, म ओरिएन्टेसन गर्नु चाहन्छु, म हेर्नु चाहन्छु र त्यति बेला यदि मैले बुझ्यो भने ए यहाँ गल्ती रहेछ, अब कहाँ कमी कमजोरी छ, सब्जीमा नुन लागेको छ छैन, त्यसको लागि तपाईँले चाख्नु पऱ्यो नि त। बाहिरबाट हेरेर म त यो सब्जीमा नुन लागेन भन्नु सकिँदैन नि त। सो मलाई त्यो एउटा समय मौका दिनुहोस्, मलाई समय दिनुहोस्, त्यहाँदेखि आउँदो फ्युचरमा तपाईँहरूले नै देख्नुहुनेछ मैले कुन तरिकाले योगदान दिन सक्छु।
आउने दिनमा त्यो ए तपाईँ देख्नुहुन्छ। ल ठिकै छ, हाम्रोबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना छ तपाईँको यो यात्राको लागि। र हामी चाहन्छौँ कि जुन प्रकारले तपाईँले यो है कदम लिएर आउनुभयो होइन, यसलाई निरन्तर तपाईँ राख्नुहुन्छ होइन, र आउनेवाला भविष्यमा तपाईँको लागि उज्जवल करियरको लागि पनि हाम्रो धेरै शुभकामना छ। ल हुन्छ।
29 साल पुरानो भवानी मार्बल। यहाँ पाउनुहुनेछ तपाईँले सुन्दर मार्बल, ग्रेनाइट, टाइल्स र सुरक्षित तथा टिकाउ इलेक्ट्रोनिक सामान, wire, switch, light, fan, inverter र धेरै थप। यी सबै सामानहरू एकदमै रिजनेबल प्राइसमा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। घर सजाउनुहोस् सौन्दर्य साथ र उज्यालो पाउनुहोस् सुरक्षा र विश्वास साथ। एकपल्ट अवश्य भिजिट गर्नुहोस् सालुगढा गुम्बाको अपोजिट, स्टेट ब्याङ्क नजिक भवानी मार्बलमा अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।